दर्शकबिन, यति बेला हामी कास्कीको पोखरा तालचोकबाट जोडिएका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वागत गर्न यो लम लस्कर भिड देख्न सक्छौँ। यति लामो भिड छ। यति बेला हामी पोखरा तालचोकबाट जोडिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउने खबर थाहा पाएपछि जनताहरू उत्साहित भएर यसरी सडकमा यसरी कुरिरहेका छन्। यति लामो भिड छ, देख्न सक्छौँ यो दृश्य। यति बेला हामीले यो भिड यति बेला हामीले पोखराको तालचोकबाट देखाइरहेका छौँ। रवि लामिछानेलाई स्वागत गर्न कास्कीको पोखरा स्थित तालचोकमा यो भिड देख्न सक्छौँ। अब केही समयमै रवि लामिछाने आउने भएका छन्, देख्न सक्छौँ यो लम लस्कर भिड यति बेला हामीले तालचोकबाट देखाइरहेका छौँ। रवि लामिछाने कास्की पोखरा आइपुगेका छन्, देख्न सक्छौँ हजारौँ समर्थकले घेरेका छन्। यति बेला कास्की पोखरा स्थित तालचोकबाट हामी प्रत्यक्ष जोडिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो माहौल यति बेला हामीले पोखराबाट देखाइरहेका छौँ।
दर्शकवृन्द हेर्नुहोस्, रवि लामिछानेको प्रत्यक्ष प्रसारणमा हामी उपस्थित भएका छौँ। जनसागर कसरी उर्लिएको छ, अन्यायको पीडितलाई न्याय दिलाउनका लागि जनताहरूले आफ्नो सास फेरेका छन्। 21 गते प्रत्यक्ष घन्टीमय बनेको छ, राष्ट्र घन्टीमय बनेको छ। पोखरा हेर्नु, दर्शकवृन्द हेर्नु होला।
पहिला आमालाई साइड लाउ त। आमा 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 ल आमा।